यति दुःख पाइरहेछ नि, काठमाडौँमा जस्तो ठाउँमा आएर बसेको छ, खानु पाएको छैन, पैसा हुँदैन, एक त लाइन बस्दा बस्दै खुट्टा फुटेर के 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 भइसकिसक्यो, लाइन भन्ने ठाउँै छैन, लास्टै दुःख पाइसक्यो। झापादेखि आएको, घर जाने पैसा धरी पनि सकिसक्यो। यहाँ आएर, यहाँ आएको 17,000 लागिसक्यो होला पासपोर्ट बनाउनु, त्योभन्दा धेरै लागिसकिसक्यो हाम्रो खर्च, त्यति धेरै दुःख पाइसक्यो, रुनु मात्रै सकेको छैन पासपोर्टको लागि।
यी हुन् आँखामा टिलपिल आँसु पार्दै गरेकी झापाकी गङ्गा दास। राहदानी बनाउन काठमाडौँ आएकी दासले पाएको दुःख बयान गरी साध्य छैन। 15 दिनभन्दा बढी भयो यिनी राहदानी बनाउन काठमाडौँ आएको, तर अझैसम्म नबन्दा यिनी निराश छिन्। दासले आफूले भोगेको जस्तै समस्या कसैलाई नपरोस् भन्दै कामना गरेकी छिन्।
धेरै मुस्किल, धेरै मुस्किल रहेछ क्या। बरु आफ्नो ठाउँ भनेको आफ्नो ठाउँमै बनाउनु रहेछ, यहाँ भनेको सजिलो भनेर आयौँ, तर यहाँ झन् गाह्रो रहेछ क्या। यहाँ आउने मान्छेहरू नआउँदा पनि हुन्छ, यति धेरै बिजोग र यति धेरै दुःख पाइँदो रहेछ। यहाँ आएपछि चाहिँ धेरै नै दुःख पाइसकिसक्यो, 4-5 दिन भइसक्यो लाइन बसेको बसेको, बल्ल पालो आउँछ, त्यही पनि हुँदै हुँदैन। आज जा भन्छ भोलि आइज भन्छ, आज जा भन्छ भोलि आइज भन्छ, आउने भाडा छैन, खाने भाडा, बस्ने ठाउँ छैन, कति धेरै गाह्रो भइसकिसक्यो हामीलाई।
जन्मभूमि छाड्दा र परिवारबाट टाढिनु पर्दाको पीडा त छँदैछ। बेरोजगार युवा जब वैदेशिक रोजगारीमा जाने प्रक्रिया थाल्दछन्, त्यसपछि सुरु हुन थाल्दछ दुःखका दिन, त्यो पनि सरकारी निकायबाटै। अचेल त्रिपुरेश्वर स्थित राहदानी विभागबाट हरेक युवाले यस्तै सास्ती पाइरहेका छन्। रातको 2 बजेदेखि लाइन लाग्दा पनि समयमै काम नहुँदा यिनीहरूले पोख्ने आक्रोशबाट सरकारी सेवा प्रवाह कति गैर जिम्मेवार रहेको छ भन्ने प्रश्न हुन्छ।
यस्तो त छ हालत, हेर्नु यहाँ तपाईँहरूले देखिरहनु भएको होइन। आफूले नि यो मिलाएर अब आफ्नै उसमा गयो भने त हुन्छ नि त राम्रो। अब भित्रको हालत त्यही हो। मलाई त यहाँ कामभन्दा नि बढी बिचौलियाहरू बढी छन् जस्तो लागिरहेको क्या। मान्छेहरू सुई सुई आखान गाखान सबको भइरह। हामी अब 4-5 घन्टा भइसक्यो बाहिर के अरे उहाँ रोडदेखि लाइन बसेको, अहिले 5-7 घन्टा भइसक्यो होला, अहिलेसम्म पालो आएन के अरे यही हो। अब।
पेपरलेस प्रणालीबाट सेवा दिँदा सेवाग्राहीले सहज रूपमा सेवा पाउनु पर्नेमा आवश्यक दक्ष जनशक्ति नहुँदा समस्या भइरहेको छ। करोडौँ खर्चेर बनाइएको भवन जति भव्य छ, सेवाग्राहीलाई दिने सेवा उति नै झुर। दास मात्रै होइन, अधिकांश सेवाग्राहीले राहदानी विभागप्रति बनाएको धारणा यही हो।
प्रशासनको व्यवस्थापन नभएको हो। व्यवस्थापन नगर्ने, अघि आउने भर्खर आउनेले पनि गरेर लिएर जाने, हिजोदेखि आएका सिधा तरिकाले लाइनमा बस्ने मान्छेले कहिले पनि पालो नआउने यस्तो भयो यहाँ।
सरकारले राहदानी वितरण प्रक्रिया अनलाइनमा रूपान्तरण गरे पनि यही प्रक्रियाले सेवाग्राहीलाई झनै सास्ती दिएको सेवाग्राहीको गुनासो रहेको छ। कोरोना महामारीको समयमा वैदेशिक रोजगारी ठप्प भएको थियो। अहिले भने संक्रमण दर ओह्रालो लागेसँगै धमाधम रोजगारीका अवसरहरू आउन थालेका छन्। वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढ्न थालेपछि विभागमा राहदानी लिनेको भिड पनि बढ्दै गएको छ। तर विभागको फितलो व्यवस्थापनका कारण सास्ती भोग्न बाध्य भएको सेवाग्राहीको गुनासो रहेको छ।
3 चोटि भइसक्यो नवलपरासीबाट आउने जाने गरेको, एकदम दुःख पाछौँ। पानी खानु पनि छैन, केही खानु पनि छैन, अब काम पनि बन्दैन, अब के भन्ने। अब हाम्रो नेपालको सरकार यस्तै छन्, अब कसलाई भन्न जाने, यहाँभन्दा ठुलो अब अन्त जाने ठाउँ कोही छैन।
यतिसम्म कि कार्यालयमा सामान्य हेल्प डेस्क पनि छैन। राहदानी विभागको भद्रगोल यतिमा मात्रै सीमित छैन। ई पासपोर्ट बनाउन के के चाहिन्छ, टोकन कतिखेर बाँडिन्छ, एक दिनमा कतिजनालाई पासपोर्ट बाँडिन्छ भन्ने सामान्य जानकारी सेवाग्राहीले देख्ने गरी राखिएको पाइँदैन। विभागसँग भने यसको रेडिमेड उत्तर छ। बुकिङ गरेर आएकाको समयमै काम सम्पन्न भइरहेको उसको दाबी छ।
जुन आफ्नो समय र मिति लिएर आउनुहुन्छ। र फेरि अर्को कुरा के छ भनेदेखि जस्तो हामीहरूले पहिले 700-800को हाराहारीमा यहाँबाट हाम्रो उत्पादन क्षमता थियो, अहिले त्यसलाई 3 गुणा बढाउँदाखेरि पनि हामीले सबै सेवाग्राहीलाई चाहिँ राहदानी उपलब्ध गराउन नसक्नु होइन भने त डेफिनेटली सेवाग्राहीहरूको सङ्ख्या उल्लेख्य बढेको अवस्था हो। किनभनेदेखि विदेशमा अहिले भर्खरै कोभिडको सहजीकरणसँगै विभिन्न ठाउँमा रोजगारी खुलिरहेछ, कोरिया छ, त्यस्तै चाहिँ तपाईँको अस्ट्रेलिया र क्यानाडा लगायतका मुलुकहरूमा पढ्न जाने विद्यार्थीहरूको चाहिँ उल्लेख्य रूपमा हामीले यहाँ लाइनमा गएर यहाँहरूले चाहिँ इन्डिभिजुअली सोध्नुभयो भने पनि थाहा पाउनुहुन्छ। ती कारणले गर्दाखेरि चाहिँ ह्वात्तै बढेको अवस्था चाहिँ पक्कै हो। अहिले पछिल्लो चरणमा चाहिँ बढेर अनि चाहिँ आफ्नो समय र ऊ नलिकन चाहिँ हामीहरूलाई दिनै पर्यो भन्ने किसिमको प्रेसर हो हामीहरूको लागि अहिले। र त्यसमा पनि के भने हाम्रो जनशक्तिको कुरो हुन्छ, हाम्रो क्षमताको कुरो हुन्छ। र अहिले हामीले गर्ने गरेको भन्दा 2 गुणा गऱ्यौँ र त्यहाँभन्दा बढी त हामी पनि जान सक्दैनौँ।
हालसम्म देशभरका 58 जिल्लामा विद्युतीय राहदानीको सेवा विस्तार गरिएको छ। तर पनि धेरै जिल्लामा समस्या आउँदा काठमाडौँ आउनुपर्ने बाध्यता रहेको छ। त्यसैकारण काठमाडौँमा सेवाग्राहीको भिड अचाक्ली बढेको छ। विभागले रेडिमेड उत्तर दिएर आफू पन्छिन पाउँदैन।
स्रोत साधन थपेर भए पनि सेवाग्राहीको काम चाँडो सक्ने वातावरण बनाउन आवश्यक रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा जीवन राणावाट, काठमाडौँ।